बहुप्रतिक्षित मेलम्ची खानेपानी आयोजनाको अन्तिम सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। मेलम्ची खानेपानी आयोजनाले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आयोजनाको अन्तिम सुरुङ मार्गको ब्रेक थ्रु भएको औपचारिक जानकारी गराएको हो। अन्तिम चरणको सिन्धु ग्याल्थुम खण्ड 7.5 किलोमिटर सुरुङ ब्रेक थ्रु भएको हो। आयोजनाको सुरुङ निर्माणको काम 3 खण्डमा विभाजन गरेर सुरु गरिएको थियो। आगामी बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा ब्रेक थ्रु कार्यक्रम आयोजना गर्न लागेको पनि आयोजनाका कार्यकारी निर्देशक रामचन्द्र देवकोटाले जानकारी दिए।
विधिवत रूपमा 29 गते हामीले कार्यक्रम गर्न लागिरहेको अवस्था छ। त्यो अनुसार प्रथम चरणमा कार्यान्वयनमा रहेको मेलम्ची पथान्तरण स्किम, मेलम्ची डाइभर्सन स्किम, मेलम्चीलाई मात्रै काठमाडौँ उपत्यकामा फर्काउने स्किम निर्माण सम्पन्न हुने अवस्थामा छ। सरकारको तर्फबाट आयोजनाको कार्यान्वयनलाई उच्च प्राथमिकता दिएको र यस आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा नेपाल सरकारले सूचीकृत गरेको र उच्च प्राथमिकता दिएको यहाँहरू सबैलाई विदितै छ।
आयोजनाले 26 किलोमिटर लामो सुरुङ खन्ने कामलाई ऐतिहासिक उपलब्धि भनेको छ। पत्रकार सम्मेलनमा बोल्दै खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले दशैंअघि मेलम्चीको पानी काठमाडौँको घर घरमा उपलब्ध गराउने दावी पनि गरिन्। उनले काठमाडौँ उपत्यकाभित्र मेलम्चीको पानी घर घरमा पुर्याउने गरी पाइपलाइन विस्तारको कामलाई पनि तीव्रता दिएको बताइन्।
दशैंभन्दा अगाडि काठमाडौँवासीलाई पानी खुवाउने उद्घोष पनि गरेका थियौँ उहाँहरूकै, र हामी समग्र कर्मचारी टिम र हाम्रो टिमको स्पिड र छलफलको आधारमा हामीले त्यो निर्णय गरेका थियौँ। र आज हामी 25 दिन नपुग्दै वैशाख 1 गतेलाई हामीले टार्गेट पोइन्ट राखेका थियौँ र निरन्तर सम्बन्धित टिमले पनि त्यही ढङ्गले आफ्नो स्पिडताका साथ काम गर्नुभयो र म आफैले पनि निरन्तर रूपमा त्यहाँ हामीले डे टु डेको रिपोर्ट कलेक्सन गर्दै प्रत्येक दिन कति काम भइराखेको छ भन्ने स्पिडमा हामीले कामको क्यालकुलेसन गरेर स्पिडलाई अगाडि बढायौँ र फलत हामी 25 दिन नपुग्दै भोलि पर्सि 29 गते हामी अन्तिम ब्रेक थ्रुको काम सम्पन्न गर्दैछौँ।
कार्यक्रममा हालसम्म आयोजना निर्माणका लागि 24 अर्ब 22 करोड खर्च भएको पनि जानकारी दिएको छ।